सत्ता साझेदार दलहरूले सातै प्रदेशका मुख्यमन्त्री र प्रदेश सभाका सभामुखको टुङ्गो लगाएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा आइतबार साँझ बसेको बैठकले एमाले, माओवादी, राप्रपा, जसपा र जनमतले बाँडफाँड गरेका छन्। सो सहमति अनुसार प्रदेश 1 गण्डकी र लुम्बिनी प्रदेशमा एमाले एक्लैले नेतृत्व गर्नेछ भने कर्णालीमा माओवादी एक्लैले नेतृत्व गर्नेछ। सुदूरपश्चिम प्रदेशमा सुरुमा एमाले 2.5 वर्ष चलाउनेछ भने 2.5 वर्षपछि माओवादीले नेतृत्व गर्ने भएको छ। त्यस्तै मध्य प्रदेशमा सुरुमा जसपाले पाउनेछ भने आधा कार्यकाल जनमतले पाउने भएको छ। प्रदेश 1 मा एमालेको भागबण्डामा परेसँगै नेकपा एमाले संसदीय दलका नेता हिक्मत कार्की आइतबार मुख्यमन्त्रीमा नियुक्त भइसकेका छन्। त्यस्तै सभामुख माओवादी र उपसभामुख एमाले पाउने भएको छ। 93 सदस्यीय प्रदेश सभामा एमालेका 40, माओवादीका 13, राप्रपाका 6 र जसपाका 1 सांसद सहित कुल 60 सांसदको समर्थन सहित एमाले प्रदेशसभा संसदीय दलका नेता हिक्मत कार्की मुख्यमन्त्रीमा नियुक्त भएका छन्। मध्य प्रदेशमा भने सुरुमा सरकारको नेतृत्व गर्ने भाग पाएको जसपाले संसदीय दलको नेता टुङ्गो लगाएको छैन। जसपाको संसदीय दलको नेता बन्न लालबाबु राउत, सरोज यादव र राम आशिष यादव बीच आज प्रतिस्पर्धा हुँदैछ। यी तीनजना मध्ये कुनै एकजना मध्य प्रदेशको मुख्यमन्त्री बन्नेछन्। यस्तै बागमती प्रदेश सरकार चलाउने भाग माओवादीलाई परेसँगै बागमती प्रदेश सभा माओवादी संसदीय दलका नेता शालिग्राम जमकटेल मुख्यमन्त्री बन्ने भएका छन्। एमालेका जगन्नाथ थपलियाको पालो भने 2.5 वर्षपछि आउनेछ। 110 सदस्यीय बागमती प्रदेश सभामा एमालेका 27, माओवादीका 21 र राप्रपाका 13 जना सांसद सहित 61 जना सांसदको सरकारलाई समर्थन रहनेछ। यता गण्डकी प्रदेश एमालेको भागबण्डामा परेसँगै एमाले संसदीय दलका नेता खगराज अधिकारी 5 वर्षका लागि मुख्यमन्त्री बन्ने भएका छन्। सभामुख माओवादी र उपसभामुख एमालेबाट चुनिने भएका छन्। गण्डकी प्रदेशमा 60 सदस्यीय प्रदेशसभा छ, जसमा एमालेका 22, माओवादीका 8 र राप्रपाका 2 सांसद छन्। यसरी गठबन्धनले 32 सांसद पुर्याएको छ। यस्तै लुम्बिनी प्रदेशमा 5 वर्षका लागि एमालेको भागमा परेपछि लुम्बिनी प्रदेश सभा एमाले संसदीय दलका नेता लीला गिरी 5 वर्षका लागि मुख्यमन्त्री बन्ने भएका छन्। यस प्रदेशमा सभामुख माओवादीबाट र उपसभामुख राप्रपाबाट छान्ने सहमति भएको छ। 87 सदस्यीय लुम्बिनी प्रदेश सभामा एमालेका 29, माओवादीका 9, राप्रपाका 4, जसपाका 3 र जनमत पार्टीका 3 सांसद सहित गठबन्धनको पक्षमा 48 सांसद जुटेका छन्। यता कर्णाली प्रदेशमा भने माओवादीका राजकुमार शर्मा 5 वर्षका लागि मुख्यमन्त्री बन्दैछन्, जहाँ सभामुख एमालेबाट र उपसभामुख माओवादीबाट चुनिने भएका छन्। 40 सदस्यीय कर्णाली प्रदेश सभामा माओवादीका 13, एमालेका 10 र राप्रपाबाट 1 सांसद रहेका छन्। यहाँ गठबन्धनको पक्षमा 24 सांसद हुनेछन्। यस्तै सुदूरपश्चिम प्रदेशमा पहिलो 2.5 वर्ष एमालेका राजेन्द्र बहादुर राहुलले सरकारको नेतृत्व गर्ने निश्चित भएको छ। माओवादी संसदीय दलका नेता खगराज भट्टको पालो भने 2.5 वर्षपछि आउने भएको छ। यस प्रदेशमा सभामुख माओवादी र उपसभामुख नागरिक उन्मुक्ति पार्टीबाट छान्ने सहमति भएको छ। 53 सदस्यीय सुदूरपश्चिम प्रदेशमा माओवादीबाट 11, एमालेबाट 10, नागरिक उन्मुक्ति पार्टीबाट 6, जनमतबाट 4 र राप्रपाबाट 1 सांसदको प्रतिनिधित्व छ। यसरी गठबन्धनले 32 सिट जुटाएको छ। प्रदेश 1 मा मुख्यमन्त्री नियुक्त भइसकेका छन् भने बागमती र गण्डकी प्रदेशमा आज नयाँ मुख्यमन्त्री नियुक्त हुँदैछन्। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा बुधबारसम्म नयाँ मुख्यमन्त्री नियुक्त हुने भएका छन्। दर्शकबिन, भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गरी हामीलाई सहयोग गर्न नभुल्नुहोला।